नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल मंसिर 3 गते सोमबार, सन् 2024 नोभेम्बर 18 तारिक मंसिर कृष्ण पक्षको तृतीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पालिका उपचुनाव अन्तर्गत रिक्त 44 पदका लागि 410 जनाको उम्मेदवारी, विभिन्न दलका साथै स्वतन्त्र उम्मेद्वारबाट उत्साहजनक रूपमा मनोनयन दर्ता। गठबन्धन नगर्ने घोषणा गरेका काङ्ग्रेस र एमाले बीच दुई जिसस प्रमुख र एक पालिकामा तालमेल।
देशमा व्यावसायिक वातावरण बिग्रिँदा उद्योगी व्यवसायी कालो सूचीमा पर्ने क्रम बढ्यो। कोभिड महामारीका वर्षहरूमा वैदेशिक लगानी प्रतिबद्धता बढे पनि लगानी न्यून।
निजी शौचालयको प्रयोग बढ्दो, सबैमा शौचालयको पहुँच पुर्याउन सके मात्र खुल्ला दिशामुक्त अवस्थाको दिगोपना हुने, सार्वजनिक शौचालयको संख्या बढाउन र व्यवस्थापनमा ध्यान दिन विज्ञको आग्रह।
बजार, हाट, बाटाघाटा, संस्थाहरू जुन छ, मन्दिर, मठ, पब्लिक प्लेसेसहरूमा उपयुक्त मात्रामा चर्पीको निर्माण हुन सकेन।
इजरायली सेनाको आक्रमणमा हिजबुल्लाहका प्रवक्ताको ज्यान गयो। शीर्ष नेता लक्षित आक्रमण तीव्र।
र काठमाडौँ गोर्खाजको लागि इन्दु वर्मा र विराटनगर किङ्सको लागि दयाहाङ राई नेपाल प्रिमियर लिगको एम्बासडर नियुक्त।
कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा स्नातक तहको भेटेरिनरी डाक्टर र मत्स्य विज्ञान विषयमा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना।
पशु चिकित्सा तथा पशुपालन BVSc and AH veterinary doctor र मत्स्य विज्ञान बीएससी फिसरिज स्नातक तहमा भर्नाको लागि पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुरमा यही मंसिर 13 गते रातको 12 बजेसम्म अनलाइन आवेदन फारम खुल्ला गरिएको सबैलाई जानकारी गराइन्छ। विस्तृत विवरण विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Atal छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पालिका उपचुनावमा सत्ता गठबन्धनका प्रमुख दुई दल काङ्ग्रेस र एमाले चुनावी तालमेल गरेका छन्। एक्ला एक्लै चुनाव लड्ने घोषणा गरेका संसदका दुई ठूला दलले 2 जिसस प्रमुख र एक पालिकामा सहकार्य गरेका खबर आजको नयाँ पत्रिकाले छापेको छ। ओखलढुङ्गा जिससमा त एमाले उम्मेदवारी नदिएपछि काङ्ग्रेसका टेकराज भट्टराई निर्विरोध भइसक्नु भएको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गामा एमाले जिल्ला उपसचिव केशकुमारी तुलाचन काङ्ग्रेसको रुख चिन्ह लिएर उम्मेद्वार बन्नु भएको छ। यसअघि त्यहाँ माओवादीले जितेको थियो। अब माओवादी विरुद्ध काङ्ग्रेस एमालेको तालमेल भएको छ। जिल्लाको काङ्ग्रेस एमालेको राजनीतिक संयन्त्रबीच तुलाचनले काङ्ग्रेस चिन्हबाट चुनाव लड्ने र वडा नम्बर 2 को वडा अध्यक्षमा एमाले उम्मेद्वार जीवन रोकालाई काङ्ग्रेसले सघाउने गरी स्थानीय तालमेल भएको हो। त्यस्तै कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा एमाले काङ्ग्रेसलाई सघाउने भएको छ। काङ्ग्रेसले टीका चौधरीलाई उम्मेद्वार बनाएको हो। पालिकाको 16 मङ्सिरमा हुने उपचुनावका लागि हिजो मनोनयन दर्ता भएको हो। निर्वाचन आयोगका अनुसार पालिकाको रिक्त 44 पदका लागि 410 जनाको उम्मेदवारी दर्ता भएको छ। विभिन्न दलका साथै स्वतन्त्र उम्मेद्वारले उत्साहजनक रूपमा मनोनयन दर्ता गरेको निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले बताउनुभयो। पालिकामा विभिन्न कारणले रिक्त जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिकाका मेयर र उपमेयर 1-1, गाउँपालिका अध्यक्ष 2, गाउँपालिका उपाध्यक्ष 4 र 34 वडा अध्यक्ष गरी 44 पदमा चुनाव हुँदैछ। निर्वाचन आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुखमा 3, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका मेयर उपमेयरका लागि 84 र वडा अध्यक्षका लागि 323 जनाको उम्मेदवारी परेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको बचत अपचलन गरेको आरोपमा अनुसन्धान गर्न उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीशले आइतबार हिजो लामिछाने र जोशीलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीमा रहेका उनीहरू सुप्रिम सहकारी ठगी प्रकरणमा बयान दिएर अहिले हिरासतमा रहेका छन्।
पछिल्लो समय साइबर प्रविधिमा आधारित ठगी बढेको राष्ट्र बैंकले जनाएको छ। उपहार, पार्सल, सामाजिक सञ्जाल, झुटा अनलाइन व्यवसाय पोर्टल, ओटिपी फ्रड र अनलाइन चिट्ठा लगायत माध्यमबाट साइबर प्रविधिमा आधारित ठगी मौलाएको देखिएको राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले रणनीतिक विश्लेषण प्रतिवेदन SAR 2024 प्रकाशित गर्दै जानकारी दिएको हो। बैंक तथा वित्तीय संस्थातर्फ वाणिज्य बैंक र विकास बैंकहरूमा यस्तो आपराधिक घटना बढी देखिएको छ। साइबर प्रविधिमा आधारित ठगीमा सबैभन्दा धेरै 19 वर्षदेखि 24 वर्ष उमेर समूहको 70% र त्यसपछि 15देखि 30 वर्ष उमेर समूहको संलग्नता बढिरहेको छ। पेसागत रूपमा विद्यार्थी र विभिन्न संस्थामा कार्यरत कर्मचारी बढी ठगीमा देखिएको उल्लेख छ। यस्तो ठगी मोबाइल बैंकिङ वालेट मार्फत बढी हुने गरेको छ। पैसा दोब्बर योजना, क्रिप्टो करेन्सीमा लगानी, networking marketing, online room rent service, IELTS तथा PTE को भुक्तानीको प्रविधिमा आधारित ठगी हुने गरेको छ। अनलाइन प्रविधि मार्फत हुने ठगी भएको रकम नेपाल तथा भारतका बैंकहरूको ATM machine र वालेट खातामा स्थानान्तरण हुने प्रतिवेदनमा भनिएको छ। यसैबीच देशमा व्यावसायिक वातावरण बिग्रिँदा उद्योगी व्यवसायी धमाधम कालो सूचीमा पर्न थालेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार पछिल्लो एक वर्षमा 94,000 ऋणी कालो सूचीमा परेका छन्। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न नसक्दा र चेक बाउन्स हुँदा कालो सूचीमा पर्ने ऋणीको संख्या बढिरहेको छ। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको 9 महिनासम्म नियमअनुसार ब्याज नतिरेमा ऋणीहरूलाई सम्बन्धित संस्थाको सिफारिसमा कालो सूचीमा राख्ने गरिएको कर्जा सूचना केन्द्रले जनाएको छ। कसैलाई दिएको चेक 3 पटकसम्म बाउन्स भएको उजुरी परेमा पनि चेक दिनेलाई कालो सूचीमा राखिन्छ। बैंक तथा वित्तीय संस्थाले सरदर दैनिक करिब 250 जनालाई कालो सूचीमा राख्न सिफारिस गरेको कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुँवरले बताउनुभयो। समयमा ऋण चुक्ता नगर्दा र चेक बाउन्स हुँदा ऋणी कालो सूचीमा पर्छन्। उहाँले भन्नुभयो, कोभिडपछि आर्थिक गतिविधिमा शिथिलता आउँदा कालो सूचीमा पर्नेको संख्या बढ्दै गएको खबर नागरिक दैनिकले छापेको छ।
कोभिड महामारी पछिका वर्षहरूमा नेपालमा वैदेशिक लगानी प्रतिबद्धता गर्ने बढेका छन्, तर प्रतिबद्धता अनुसार वास्तविक लगानी भित्रने क्रममा भने शिथिलता आएको छ। महामारी सुरु भएका वर्षहरूमा लगानी प्रतिबद्धता र वास्तविक रूपमा भित्रिएको लगानी बीच ठूलो अन्तर देखिएको छैन, तर त्यसपछिका वर्षहरूमा यस्तो अन्तर फराकिलो बन्दै गएको छ। महामारीको असर कम हुँदै गर्दा सुरु भएको रसिया र युक्रेनको युद्धको प्रभाव अन्तर्राष्ट्रिय व्यापारमा मात्र नभएर नेपालको वैदेशिक लगानी क्षेत्रमा पनि बढी परेको छ। नेपाल राष्ट्र बैंकका अनुसार कोभिड महामारी सुरु भएको आर्थिक वर्ष 2076-77मा 19 अर्ब 48 करोड रुपियाँ खुद प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। महामारीको चरम असर देखिएको आर्थिक वर्ष 2077-78मा पनि 19 अर्ब 51 करोड लगानी भित्रिएको छ। महामारी सुरु भएको तेस्रो वर्षबाट घट्न थालेको वैदेशिक लगानी चौथो र पाँचौं वर्ष झनै घटेको छ। यसैबीच वैदेशिक लगानी भित्राउने केन्द्रीय बैंक मार्फत निराशाजनक तथ्याङ्क सार्वजनिक भइरहँदा लगानी स्वीकृत गर्ने उद्योग विभागको लगानी प्रतिबद्धता सम्बन्धी तथ्याङ्क भने उत्साहप्रद देखिन्छ। कोभिड महामारी पछिका वर्षहरूमा लगानी प्रतिबद्धता बढेको छ। गएको वर्ष मात्र 61 अर्ब 90 करोड रुपियाँ लगानी प्रतिबद्धता प्राप्त भएको छ। प्रतिबद्धता कायमै तर लगानी न्यून शीर्षकमा कारोबार दैनिकले खबर छापेको छ।
कायाकैरनमा सुरक्षित र व्यवस्थित सरसफाइमा नेपालको अवस्थाबारेको जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने हो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
भारतीय राजदूतावास काठमाडौँको छात्रवृत्ति सम्बन्धी आवश्यक सूचना। भारतीय राजदूतावास काठमाडौँले शैक्षिक सत्र 2024-25 को लागि विविध विषयमा प्रदान गरिने छात्रवृत्ति स्वर्ण जयन्ती स्नातक तह प्रथम वर्षमा र महात्मा गान्धी कक्षा 11मा नेपालका शैक्षिक संस्थाहरूमा अध्ययनरत नेपाली विद्यार्थीका लागि अनलाइन पोर्टल मार्फत 2081 मंसिर 4 गतेभित्र आवेदन आह्वान गर्दछ। छात्रवृत्ति सम्बन्धी विस्तृत विवरणको लागि कार्तिक 10 गतेको गोरखापत्र र the rising Nepal र कार्तिक 11 गतेको the Himalayan times र अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकहरू वा भारतीय राजदूतावासको वेबसाइट www.indembkathmandu.gov.in मा हेर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिका उपचुनाव अन्तर्गत रिक्त 44 पदका लागि 410 जनाको उम्मेदवारी, विभिन्न दलका साथै स्वतन्त्र उम्मेद्वारबाट उत्साहजनक रूपमा मनोनयन दर्ता, गठबन्धन नगर्ने घोषणा गरेका काङ्ग्रेस र एमाले बीच दुई जीसस प्रमुख र एक पालिकामा तालमेल, रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी, देशमा व्यावसायिक वातावरण बिग्रिँदा उद्योगी व्यवसायी कालो सूचीमा पर्ने क्रम बढ्यो, कोभिड महामारीका वर्षहरूमा वैदेशिक लगानी प्रतिबद्धता बढे पनि लगानी न्यून लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। शैक्षिक परामर्शदाता कम्पनीहरूले विद्यार्थीको आवरणमा श्रम गर्न पठाएका 34 जना नेपाली रुसको कानुनी फन्दामा परेका छन्। विश्वविद्यालयमा नियमित अध्ययन नगरेको र स्थानीय श्रम प्रशासनबाट इजाजत नलिई काम गरेको पुष्टि भएपछि रुसको स्थानीय अदालतले 34 जना नेपालीलाई स्वदेश फिर्ता पठाउन आदेश दिएको छ। गैर आवासीय नेपाली संघ रुसका अनुसार रुसी अध्यागमनका अधिकारीहरूले उनीहरूलाई मस्को कुजिनमा रहेको जुवा खेलाउने 1xBetको कल सेन्टरबाट गएको कार्तिक 14 गते पक्राउ गरेका थिए। विद्यार्थीको हैसियतमा काम गरेको निष्कर्ष निकाल्दै प्रहरीले उनीहरू विरुद्ध स्थानीय अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले समेत त्यसलाई गैर कानुनी ठहर गर्दै रुसबाट डिपोर्ट गर्ने फैसला सुनाएको हो। उनीहरूलाई डिपोर्ट नभएसम्मका लागि मस्कोबाट 60 किलोमिटर टाढा शाखा रहमा रहेको डिपोर्टेसन सेन्टरमा राखिएको छ। मस्कोमा रहेको नेपाली दूतावासले विद्यार्थी पक्राउ परेको पुष्टि गरेको छ। रुस पुगेका 34 विद्यार्थी कानुनी फन्दामा शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
आर्थिक वर्ष 2080-81 को असारसम्ममा बजारमा 6 खर्ब 90 अर्ब 15 करोड रुपियाँ बराबरका विभिन्न दरका नोट चलन चल्तीमा छन्। यसअघिको आर्थिक वर्षको असार मसान्तसम्ममा बजारमा करिब 6 खर्ब 16 अर्ब रुपियाँ बराबरका नोट चलन चल्तीमा थिए। गएको आर्थिक वर्षमा मात्रै नेपाल राष्ट्र बैङ्कले 73 अर्ब 79 करोड 90 लाख रुपियाँ बराबरका विभिन्न दरका 35 करोड 37 लाख 50 हजार थान नयाँ नोट चलन चल्तीका लागि निष्कासन गरेको थियो। निष्कासन भएका सबै नोट एकैपटक बजारमा नआउने भएकाले चलन चल्तीमा रहेको मुद्राको परिमाण अझै कम देखिएको खबर आजको अन्नपूर्ण पोस्टले छापेको छ। यस्तै अर्थतन्त्रमा विशेष योगदान दिँदै आएका साना तथा मझौला कम्पनीलाई पुँजी बजारमा ल्याउन लगानी सहजीकरण गरिने भएको छ। यस्ता उद्योगलाई प्राथमिक सेयर IPO निष्कासनको अनुमति दिन सकिने गरी नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। पुँजी बजारमा उत्पादनमूलक क्षेत्र अर्थात् रियल सेक्टरलाई अपेक्षाकृत रूपमा प्रवेश गराउन नसकिएको अहिलेको अवस्थामा साना तथा मझौला कम्पनीलाई पुँजी बजारमा ल्याउन सहजीकरण गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको खबर गोरखापत्रले छापेको छ।
हरेक वर्ष 19 नोभेम्बरमा सरसफाइका लागि शौचालयको महत्त्वबारे जागरुक गराउन विश्व शौचालय दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वका 3.5 अर्ब मानिस अझै पनि शौचालयको सुविधाबाट वञ्चित छन्। त्यसमध्ये 41 करोड 90 लाख मानिस खुल्ला ठाउँमा दिसापिसाब गर्छन्। भोलि मनाइने विश्व शौचालय दिवसको अवसरमा नेपालमा पनि सप्ताहव्यापी रूपमा सुरक्षित सरसफाइको व्यवस्था नभएको समुदाय र ठाउँलाई लक्षित गरी विभिन्न कार्यक्रम भइरहेका छन्। नेपाललाई 2076 सालको असोज 13 गते नै खुला दिशामुक्त घोषणा गरिएको छ, तर अझै पनि विभिन्न ठाउँमा शौचालयको अभाव छ। सुरक्षित र व्यवस्थित सरसफाईमा नेपालको अवस्थाबारे थप सुनौ साथी मल्लिका थापाबाट।
खुला दिशामुक्तको मानक पूरा गर्ने नेपाल दक्षिण एसियाकै पहिलो देश हो। तर खुला दिशामुक्त देश घोषणा भएको 5 वर्षसम्म पनि नेपालको पूर्ण सरसफाई सम्बन्धी अभियान आवश्यकता अनुसार अघि बढ्न सकेको छैन। निजी शौचालयको प्रयोग बढेको भए पनि अझै झण्डै 5% जनसंख्या शौचालय प्रयोगको पहुँचमा छैनन्। बढ्दो शहरीकरण र सार्वजनिक खुला ठाउँको अभावले शहरी क्षेत्र वा बाक्लो मानव बस्ती भएका ठाउँमा अत्यावश्यक सार्वजनिक शौचालयको निर्माण र प्रयोगमा झन चुनौती रहेको सरसफाईको क्षेत्रमा काम गर्दै आएको संस्था स्मार्ट वास सोलुसनका अध्यक्ष इन्जिनियर रामदीप शाहको भनाइ छ।
खुला दिशामुक्त क्षेत्र घोषणा त भयो, तर पर्याप्त मात्रामा बजार, हाट, बाटाघाटा र खास गरेर संस्थाहरू जुन छ मन्दिर, मठ, यस्तो ठाउँमा पब्लिक प्लेसेसहरूमा उपयुक्त मात्रामा चर्पीको निर्माण हुन सकेन। भए पनि कतिपय चाहिँ समावेशी शौचालयको अभाव भयो। त्यसले चाहिँ त्यस्ता खालका सबैले उपयोग गर्न सक्ने संरचना निर्माणको चाहिँ हाम्रो सोच आएन एउटा त। र त्यस्तै खाल गरेर हाम्रो स्कुलहरूमा र यो स्वास्थ्य क्षेत्रका जति संस्थाहरू छन् नि, त्यो क्षेत्रमा पनि यो शौचालयहरूको अभाव र गुणस्तर खालका शौचालयहरूको अभाव देखियो।
मानव समुदायलाई मानवजन्य दिशापिसाबबाट उत्पन्न हुन सक्ने जीवाणुले ल्याउने रोग व्याधिबाट बचाउन शौचालय निर्माण गर्ने र प्रयोग गर्ने बानी विकसित गराउन पर्ने विज्ञहरू बताउँछन्। नागरिकको स्वास्थ्य अवस्थामा सुधार ल्याउने, सहर र मानव बस्ती स्वच्छ र सफा राख्ने, मानव सभ्यता र संस्कार विकसित गर्ने अभियानलाई घर घर पुर्याउनु जरुरी रहेको छ। संयुक्त राष्ट्रसंघले सन् 2003 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने कार्यक्रम तय गरी कार्यान्वयन गरिरहेको छ। दिगो विकास लक्ष्यको छैटौं लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाईको विषय समावेश छ। तर सुरक्षित शौचालय, पूर्ण सरसफाई र सबैका लागि स्वच्छ पानीको लक्ष्य हासिल गर्न अब 6 वर्ष मात्र बाँकी रहँदा नेपालको कार्य प्रगति भने सुस्त गतिमा भइरहेको छ। शौचालय निर्माण र उपयोगसँगै ढल र नालीका पानी बग्ने संरचनाको उचित व्यवस्थापनको काम प्राथमिकताका साथ गर्नुपर्ने इन्जिनियर शाहको सुझाव छ।
जुन स्पिडमा अहिले गइरहेको छ त्यो स्पिड गति चाहिँ कम छ। टोयलेट त छ, अब भर्यो भनेर अब खाली गर्ने त मान्छे त्यहाँ हुनु पर्यो। त्यो गर्नलाई चाहिँ खाली गर्नलाई उसले त्यहीँबाट झिकेर कहीँ बाहिर नफ्याल मिल्काइदियोस् भनेर अब त्यो किसिमको त्यो एउटा पोलिसी नीतिगत कुराहरू ल्याउनु पर्यो। र साथसाथै अहिलेलाई चाहिँ कम्तीमा चाहिँ यो ट्रिटमेन्ट प्लान्ट हामी नहुन्जेलसम्म अब बाहिर फ्याल्नुभन्दा पनि खाल्टो खनेर त्यो लेदो जुन छ नि, जुन सस्तो खालका प्रविधिहरू छन् त्यसलाई खाल्टो खनेर अनि त्यो ल्याएर अनि त्यहाँ गरेर माटोले पुरिदियो भने त्यसरी चाहिँ सेफली चाहिँ त्यो डिस्पोजल चाहिँ हुनसक्छ।
सुरक्षित र व्यवस्थित सरसफाइको अवस्थाबारे स्मार्ट वास सोलुसनका अध्यक्ष रामदीप शाहसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क, वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आयमी गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
संसदीय प्रणालीमा सरकार सत्ता पक्षको हुन्छ, संसद प्रतिपक्षको भन्ने सैद्धान्तिक मान्यतालाई पहिलोपल्ट नेपालको संसदमा प्रवेश गराउने सभामुख हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना। जतिबेला उहाँ सभामुख हुनुहुन्थ्यो पार्टीको स्वार्थभन्दा माथि उठ्नुभयो अनि संसदीय र संवैधानिक मूल्य मान्यताबाट दायाँ बायाँ नगरी भूमिका निर्वाह गर्नुभयो। उनै पूर्व सभामुख ढुङ्गानाको हिजो दिउँसो 1:30 बजे निधन भएको छ। 2047 सालको संविधान बनाउने बेला ढुङ्गाना तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको नेतृत्वमा बनेको संविधान मस्यौदा सुझाव आयोगको सदस्य हुनुहुन्थ्यो। 2048 सालको आम चुनावमा उहाँ काङ्ग्रेसका तर्फबाट काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। त्यसपछि उहाँ सभामुख बन्नुभएको हो। काङ्ग्रेसको आन्तरिक कलहका कारण 2051 सालमा प्रतिनिधि सभा विघटन भएसँगै उहाँको सभामुख पद पनि गयो। उहाँले 2052 र 2074 सालमा गरी दुई पटक प्रतिनिधि सभा सदस्यको चुनाव लड्नुभयो, तर दुवैमा हार बेहोर्नुभयो। काङ्ग्रेस पार्टीभित्र पनि उहाँको स्थान उच्च हुन सकेन। वरिष्ठ अधिवक्ता समेत रहनुभएका ढुङ्गाना आम चुनावमा विजयी हुन नसकेपछि राजनीतिमा कम तर मानव अधिकार र शान्ति प्रक्रियाका क्षेत्रमा बढी सक्रिय रहँदै आउनुभएको थियो। सशस्त्र द्वन्द्वमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनेदेखि संविधान सभाबाट संविधान जारी गर्नेसम्मका काममा उहाँले सहजीकरण गर्नुभयो। तर सबैभन्दा बढी सभामुखकै कार्यकाललाई सम्झने गरिन्छ। अहिले पनि संसदीय काम कारबाहीमा सभामुखको निष्पक्षतामाथि प्रश्न उठ्दा कतिपय सांसद र तत्कालीन नेताहरूले ढुङ्गानाको कार्यकाललाई उदाहरण दिने गरेका छन्। जसले सत्तापक्षको दमनलाई ठाउँ दिएनन्, संसद प्रतिपक्षको भन्ने मान्यता स्थापित गराए शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। इजरायली रक्षा बल आईडीएफको आक्रमणमा लेबनानी सशस्त्र संगठन हिजबुल्लाहका प्रवक्ता मोहम्मद अफिफको ज्यान गएको छ। लेबनानको राजधानी बेरुतमा रहेको रास अल नबामा भएको आक्रमणमा अफिफको ज्यान गएको बीबीसीले जनाएको छ। अफिफ हिजबुल्लाहका उच्च सञ्चार सम्बन्ध अधिकारी र बेरुतका धेरै पत्रकारहरूका लागि संगठनको सम्पर्क व्यक्ति थिए। उनी गएको सेप्टेम्बर 27मा मारिएका हिजबुल्लाहका पूर्व महासचिव हसन नसरल्लाहको सञ्चार सल्लाहकार समेत रहेका बीबीसीको खबरमा उल्लेख छ। यसअघि हमासका नेता लक्षित आक्रमण गरिरहेको आईडीएफले केही समयदेखि हिजबुल्लाहका शीर्ष तहका नेताहरू लक्षित आक्रमणलाई बढाएको छ। प्यालेस्टाइन समूह हमासले इजरायलमा आक्रमण गरे यता नै इजरायलले हिजबुल्लाह विरुद्ध पनि आक्रमण गरिरहेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सेनाको आक्रमणमा लेबनानमा कम्तीमा 3000को ज्यान गइसकेको छ। 14,000 भन्दा बढी घाइते भइसकेका छन् भने 13 लाख मानिस विस्थापित भएका छन्।
अब खेल खबर। काठमाडौँ गोर्खाजले आफ्नो क्रिकेट एम्बासडरमा नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान इन्दु वर्मालाई नियुक्त गरेको छ। इन्दुले एनपीएल आयोजनाले नेपाली क्रिकेटमा ठूलो माहौल ल्याएको बताइन्। सन् 2013मा कुवेतमा भएको एसिसी टी20बाट नेपाली राष्ट्रिय टोलीमा डेब्यू गरेकी इन्दुले 56 टी20 अन्तर्राष्ट्रियमा एक अर्धशतकका साथ 659 रन बनाउनुका साथै 29 विकेट लिएकी छन्। सन् 2023को नोभेम्बर 9देखि इन्दु नेपाली महिला टोलीको कप्तान रहेकी छन्। यस्तै विराटनगर किङ्सले अभिनेता दयाहाङ राईलाई नेपाल प्रिमियर लिग एनपीएलका लागि आफ्नो ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। हिजो काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा विराटनगरले राईलाई ब्रान्ड एम्बेसडरमा घोषणा गरेको हो। ब्रान्ड एम्बेसडरको रूपमा विराटनगर किङ्समा आबद्ध भई राईले नेपाली खेलकुदमा पनि आफ्नो उपस्थिति जनाएका छन्। नेपाल प्रिमियर लिग एनपीएल यही मङ्सिर 15देखि पुस 6 गतेसम्म चल्नेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। दलहरूबीच भागबण्डा नमिल्दा त्रिभुवन विश्वविद्यालयका 8 डिनसहित 18 क्याम्पस र 7 जना सहपरीक्षा नियन्त्रकको नियुक्ति असोज दोस्रो हप्तादेखि रोकिएको छ। त्रिवीले खुला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा नियुक्ति गर्ने भन्दै छनौट तथा सिफारिस समिति गठन गरी आवेदन माग गरेको थियो। छुट्टा छुट्टै सिफारिस समितिले कार्यविधि अनुसार 3-3 जनाको नाम सिफारिस गरे पनि कार्यकारी परिषदले निर्णय गर्न नसकेको खबर कान्तिपुरले छापेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार व्यवसायी कम्पनी मार्फत दक्षिण कोरियामा E7 visa प्रणाली अन्तर्गत उच्च सिपयुक्त श्रमिक पठाउने तयारी गरेको छ। श्रम मन्त्रालयले कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080लाई संशोधन गरी E7 visa प्रणाली बनाएर वैदेशिक रोजगार व्यवसायी कम्पनी मार्फत श्रमिक दक्षिण कोरिया पठाउने तयारी गरेको हो।
हिरासतमा हुने यातना र त्यसले निम्त्याउने मृत्युका घटना विरुद्ध एमनेस्टी इन्टरनेसनलको अन्तर्राष्ट्रिय अभियानको सूचीमा यस वर्ष पनि नेपाल परेको छ। हिरासतमा थुनुवाको मृत्यु संख्या बढिरहँदा गम्भीर अनुसन्धान नगरिएको र यातना दिने अधिकारीमाथि कारबाही नभएको जनाउँदै एमनेस्टीले नेपाललाई सूचीमा निरन्तरता दिएको हो।
वर्तमान प्रतिनिधि सभाको कार्यकाल आउँदो 4 मङ्सिरमा 2 वर्ष पुग्दैछ, तर सभा सञ्चालन गर्न बनाएको नियमावली अझै पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। नियमावलीमा आम महिला सांसदको मुद्दासँग जोडिएको महिला समन्वय समिति बनाउने उल्लेख छ, तर अहिलेसम्म पनि गठन हुन सकेको छैन।
र एमाले बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङ पनि सहकारीको रकम अपचलनमा मुछिएका खबर आजको नयाँ पत्रिकाले छापेको छ। कायाकैरनमा अब पालो उखानको।
मुख भए मुलुक मिल्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पालिका चुनाव अन्तर्गत रिक्त 44 पदका लागि 410 जनाको उम्मेदवारी, विभिन्न दलका साथै स्वतन्त्र उम्मेद्वारबाट उत्साहजनक रूपमा मनोनयन दर्ता। गठबन्धन नगर्ने घोषणा गरेका काङ्ग्रेस र एमाले बीच 2 जिसस प्रमुख र एक पालिकामा तालमेल।
देशमा व्यावसायिक वातावरण बिग्रिँदा उद्योगी व्यवसायी कालो सूचीमा पर्ने क्रम बढ्यो। कोभिड महामारीका वर्षहरूमा वैदेशिक लगानी प्रतिबद्धता बढे पनि लगानी न्यून।
निजी शौचालयको प्रयोग बढ्दो, सबैमा शौचालयको पहुँच पुर्याउन सके मात्र खुल्ला दिशामुक्त अवस्थाको दिगोपना हुने, सार्वजनिक शौचालयको संख्या बढाउन र व्यवस्थापनमा ध्यान दिन विज्ञको आग्रह।
इजरायली सेनाको आक्रमणमा हिजबुल्लाहका प्रवक्ताको ज्यान गयो, शीर्ष नेता लक्षित आक्रमण तीव्र।
र काठमाडौँ गोर्खासको लागि इन्दु वर्मा र विराटनगर किङ्सको लागि दयाहाङ राई नेपाल प्रिमियर लिगको एम्बासडर नियुक्त।
र अन्त्यमा आजको कार्टुन, आज हामीले राजेश केसीले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। यहाँ प्रहरीको एक टोली कुकुर लिएर तस्कर खोज्न हिँडेको छ। कुकुर सुँग्दै सुँग्दै एकजना नेताको घरमा पुगेर भुक्न थालेको छ। घरमाथि कौसीबाट हेर्दै गरेका नेता देखेपछि तल बाटोमा रहेका प्रहरी भन्दैछन्, केही होइन सर, यो कुकुरलाई अस्पताल लाने बेला भो जस्तो छ, तस्कर खोज्दै हिँडे हजुरको गेटमा आएर पो भुक्छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। चिसोको बेला मन तातो पानी पिउने गरौँ। नमस्कार।